नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 70 वर्ष पुगेको छ र 70 वर्ष भनेको एउटा निकै लामो इतिहास हो। यसलाई धेरै लामो नभनिकन एउटा पार्टीको जीवनमा कुरा गर्ने हो भनेदेखि यसलाई लामो मान्नुपर्छ। नेपालमा एकजना व्यक्तिको औसत आयुको कुरा गर्ने हो भने 69 वर्ष रहेको छ, तर नेपाल कम्युनिस्ट पार्टीले स्थापना दिवस 70 वर्ष पुरा गरिसकेको छ। यस मानेमा यो प्रौढ भइसकेको छ, यसलाई अब चानचुने भन्न मिल्दैन। 70 वर्षको इतिहास भएको नेपाल कम्युनिस्ट पार्टी जो स्थापना भयो, हुर्क्यो, बढ्यो र आजको स्थानमा आइसक्यो र नेपालमा वाम मत ठुलो रहेको छ। र चुनावकै कुरा गर्ने हो भने अहिले सरकार सञ्चालन गरिरहेको ठुलो नेपाल कम्युनिस्ट पार्टी र सरकारभन्दा बाहिर रहेका, संसदमा रहेका, संसदभन्दा पनि बाहिर रहेका पार्टीहरूको सङ्ख्या गर्ने हो भने पनि नेपालमा कम्युनिस्टहरूको, वामहरूको ठुलो मत रहेको छ। तर यसबीचमा नेपालको कम्युनिस्ट आन्दोलन कति परिपक्व भयो, यसले आफूलाई कुन रूपमा प्रस्तुत गर्न सक्यो र यसलाई आम मानिसहरूले कुन रूपमा लिन सकिरहेका छन्, विश्वसनीयताको कसीमा नेपालको कम्युनिस्ट आन्दोलन कति सफल हुन सकिरहेको छ, आजको अङ्कमा हामी कम्युनिस्ट पार्टी स्थापनाको 70 वर्षलाई केन्द्रमा राखेर बहस गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ वाम राजनीतिक विश्लेषक नरेन्द्रजंग पिटर। स्वागत छ तपाईँलाई।
धन्यवाद।
70 वर्ष भनेको त एउटा पार्टीकै जीवनमा पनि ठुलो इतिहास हो यो, होइन? एउटा व्यक्तिको त ठुलो हुँदैन हो, पार्टीको पनि ठुलो हो नि त यो, होइन?
इतिहास कहिले कहिले कस्तो हुँदो रहेछ भने कि एक दिनका घटनाले पनि दुनियाँलाई ठुलो प्रभावहरू पार्दो रहेछ। कहिले कहिले सयौँ वर्षका इतिहासहरू पनि एक दुई पानामैमा चाहिँ गएर सकिँदा रहेछन्। 70 वर्षको यो अवधि चान्चुने अवधिहरू होइन। नेपालको राजनीतिक परिवर्तनमा यसले ठुला ठुला राजनीतिक परिवर्तन नेपालभित्रैमै देखिसक्यो। त्यस परिवर्तनमा म चाहिँ कम्युनिस्टहरूको प्रत्यक्ष परोक्ष जनआन्दोलनमा, विद्रोहमा, सशस्त्र सङ्घर्षमा र संसदीय सङ्घर्षमा उल्लेखनीय भूमिका रह्यो। यस बेलामा हामीले राणा शासन गयो त्यहाँ, अनि यस बिचमा संसदीय व्यवस्थाको पहिलो अभ्यास भयो। फेरि 30 वर्ष सक्रिय र प्रत्यक्ष राजतन्त्रको नेतृत्वमा पञ्चायती व्यवस्था भयो। फेरि त्यस बिचमा नै फेरि संसदीय व्यवस्था, राजतन्त्र सहितको संसदीय व्यवस्था आयो र त्यसै बिचमा 10 वर्षे एउटा ठुला भीषण आँधीबेरीयुक्त जनयुद्ध पनि भयो। फेरि त्यसपछि हामी एक दशक हामीले एउटा सहमतीय राजनीतिक अभ्यासहरू पनि गऱ्यौँ। कतिपय यसलाई नै चित्त नबुझ्दाखेरि पार्टीका टुटफुट, एकता, एकले गाली अर्कामाथिको सक्ने र राजनीतिक अभ्यासहरू भयो। यसरी हेर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको 70 वर्ष अत्यन्तै ठुलो वेगमय तरिकाले, अत्यन्तै कठिन अभ्यासहरू, विभिन्न अनि सांस्कृतिक रूपबाट र तल्लो स्तरको गाली गलौजको रूपमा र अनि त एकले अर्कालाई आक्रमण गर्नलाई कुनै चिजहरू बाँकी नरहेका चिजहरू र कुनै चिज बाँकी रहेनन्।
आक्रमण, आक्षेप लाउन कुनै शब्द होइन।
त्यसो हुँदाखेरि यो 70 वर्ष आफैमा
तर यो हो 70 वर्षको सुरुवातमा त यो बालक थियो नि त, होइन? सुरुवातमा त्यसपछि बिस्तारै युवा भयो, होइन?
हजुर हजुर
अनि त्यो वयस्क भयो, हुँदै आज प्रौढ भएको छ नि। उमेरको हिसाबले त प्रौढ भयो, अनुभवको हिसाबले चाहिँ
हजुर हजुर अनुभवको हिसाबले पनि नेपाली कम्युनिस्ट आन्दोलनमा यत्रो 70 वर्षको पनि विविध किसिमका अभ्यास र अनुभवहरू रहे, तर ती अनुभवलाई साँच्चै नै कम्युनिस्ट आन्दोलनको पुँजीकरण गर्नमा चाहिँ नेता र पार्टीहरू कति सफल भए, यो चाहिँ प्रश्नहरू भयो। अभ्यास चाहिँ अत्यन्तै ठुलो संसारकै भइरहेका कम्युनिस्ट आन्दोलनमा राजनैतिक परिवर्तन, विद्रोह, क्रान्तिका अभ्यासमा सबै किसिमका अभ्यास त भए। अभ्यासबाट प्राप्त पुँजी जो छ, जो एउटा अनुभव छ, इतिहासका सकारात्मक र नकारात्मक पाटा छन्, त्यसलाई कति पुँजीकरण गर्न सक्यो, यो चाहिँ एउटा प्रश्नको साथमा छ।
अभ्यासलाई हेर्ने हो भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई र कम्युनिस्ट नेताहरूलाई तपाईँ कति परिपक्व भनेर भन्नुहुन्छ?
मलाई लाग्छ यो पछाडिसम्म आउँदाखेरि कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि दुई तरिकाले हेर्नुपर्छ। एउटा विचारको पक्षबाट हेर्नुपर्छ, एउटा ज्यादा व्यवहारवादी बन्नेको नामबाट गएका अवस्थालाई देख्नुपर्दछ। सत्तालाई केन्द्रीकरण राख्दाखेरि विचारलाई कुन अवस्थामा राखे भन्ने पनि देख्नुपर्छ। पुष्पलालदेखि लिएर गएर डाक्टर केशरजंग रायमाझी, अब मनमोहनजी, त्यस पछाडि तुलसीलालजी, अनि त्यस पछाडि आइसकेका केन्द्रीय न्युक्लियस र कोअर्डिनेसन केन्द्र, झापा विद्रोह, त्यस पछाडि आएका फेरि पुष्पलाल समूहबाट टुक्रा टुक्रा हुने किसिमका समूहहरू, ती सबै चिजहरूलाई देख्दाखेरि मलाई कहाँ लाग्छ भने इतिहासबाट पाठ सिकेर साँच्चै नै कम्युनिस्ट आन्दोलनैप्रति आफूलाई समर्पित, सांस्कृतिक रूपमा समर्पित भन्न चाहेको मैले, आदर्शको रूपमा समर्पित भन्न राखेको छ भने त्यो चिजमा चाहिँ हामीले धेरै कम हुन्छ। बितेका नेताहरूलाई हामीले त्यति ज्यादा अहिले न उहाँहरूले परीक्षा पनि दिन पाउनु भएन, कतिपय सुविधाको राजनीतिमा, खुला राजनीतिमा परीक्षा पनि दिन पाउनु भएन। त्यसै मध्येमा हामीले देख्दाखेरि अहिले आलोचना गर्ने कुनै ठाउँ जस्तो तरिकाले नभएको पुष्पलालजी एउटा रहनुभएको छ, जसलाई
तर पुष्पलालजी स्वयंलाई पनि त कडा आक्षेप लाग्यो, अहिले तपाईँले भन्नुभयो नि।
होइन हो त, ए सबैभन्दा ठुलो कुरा आफन्तले नै यत्रा ठुला आरोप लगाए गद्दार पुष्पलाल र संशोधनवादी पुष्पलाल अथवा उसले क्रान्ति र परिवर्तन केही पनि नचाहने पुष्पलाल भनेर यत्रा शक्तिहरू र यत्रा ती व्यक्तिहरूले नै आरोप लगाए। तिनै मानिसहरू, तिनै शक्तिहरू, तिनै समूहहरू, तिनै गुट र उपगुटहरू अहिले उहाँलाई देवताका रूपमा डिजुरे चाहिँ क्या देखावटी रूपमा चाहिँ मानिरहेका छन्। उहाँको आत्माविहीन विचारलाई चाहिँ स्वीकार गरेर
तपाईँले हेर्दाखेरि चाहिँ अहिले गरेको प्रशंसा चाहिँ सही हो कि हिजो चाहिँ गद्दार पुष्पलाल भनेको चाहिँ सही हो, कुन चाहिँ सही हो?
गद्दार भन्ने शब्द त यति तल्लो स्तरको गैर राजनीति र गैर सांस्कृतिक चरित्रहरू थियो जसले स्थापित व्यक्तिहरूलाई ध्वस्त गरेर मात्रै आफ्नो स्थापना हुन सकिन्छ भन्ने किसिमका एउटा बचपना चिन्तनहरू थिए। एक अहिले दोस्रो पटक देख्दछु, अहिले पनि पुष्पलालका नाममा म अस्ति मात्रै उहाँको जन्मथली रामेछापको भङ्गेरी पुगेर आएको। साँच्चै नै पुष्पलालप्रतिको अहिलेका कम्युनिस्टहरूले कस्तो व्यवहार गरेका छन् भनेदेखि त्यहाँ एउटा सानो टुक्रो जमिनमा उनी जन्मिएको थलो चाहिँ त्यहाँ जो विकृतिको रूपमा छ भनेदेखि अर्को तर्फबाट पुष्पलालका नाममा मन्दिरहरू के अरे मूर्तिहरू सजाइने, प्रतिष्ठानहरू बन्ने, कमाई खानेको थलो बन्ने, पुष्पलालकै हामी सच्चा उत्तराधिकारीहरू भनेर जाने भनेर भन्दाखेरि स्थिति आकलन गर्न त्यो भङ्गेरीमा रहेको एउटा सानो टुक्रो जमिन जो कि अहिले स्वयं पनि एउटा व्यक्तिका नाममा छ, एउटा सानो एउटा कुनै त्यहाँ शुभचिन्तकहरूले खडा गरिदिएको गङ्गालाल र पुष्पलाल जन्मिएको थलोमा एउटा ढुङ्गाको मूर्ति छ, शालिग छ, त्यो शालिग सानो सानो छ, त्यसले देख्न सकिन्छ।
शालिग छ,
त्यसो हुँदा अहिले पनि गरेको त्यो नाटक र उनको नाममा कहिले कहिले इतिहासलाई टेकेर वर्तमानलाई आफूलाई सफल देखाउनको लागि गरिने यो पनि नाटक हो भनेदेखि हिजोको लागि गद्दारी भनेर भन्नु र उहाँप्रतिको त्यत्रो आक्षेप लगाउनु कमी कमजोरी त हुन सक्लान् मानिसहरूको, तर कमजोरी हुन्छ।
मानिस हुन्छ तब न कमजोरी हुन्छ।
अझ अहिले त भन्नुहुन्छ भनेदेखि 46देखि अहिलेसम्म लिएर जाँदाखेरि त पुष्पलाललाई संयुक्त आन्दोलनको परिकल्पना जुन गर्नुभएको थियो, काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर नै अहिलेको यो यदि निरङ्कुश राजतन्त्रलाई चाहिँ प्रजातन्त्रमा ल्याउनलाई अभ्यास गरौँ भनेर उहाँको प्रस्ताव थियो, त्यो त झन् अहिले सान्दर्भिक हुनुभएको छ। तर अहिले मलाई लाग्छ हिजो पनि गलत तरिकाले व्यक्त भइरहेको थियो, आज पनि पुष्पलालको नाममा ट्रेडमार्कीय बिजनेसहरू भइरहेको देख्दछु मैले चाहिँ।
पुष्पलालको नाम लिँदाखेरि चाहिँ बिकाउ हुन्छ, बिक्री हुन्छ भनेर नाम लिइन्छ।
हजुर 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 त्यही।
ए उनको नीति, उनको विचार, उनको आदर्श यो सिद्ध मतलब भएन।
अच्छा, एउटा कम्युनिस्ट बन्नको लागि आधारभूत शर्तहरू जे चाहिन्छ नि, आधारभूत शर्त भनेको यो विश्व ब्रह्माण्डलाई हेर्ने दृष्टिकोणको सवाल हो। त्यो दृष्टिकोण भनेको द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका आधारमा देखिने चिजहरू हुन्। त्यस्तो हुँदा वर्ग सङ्घर्ष हो, अतिरिक्त मूल्यको सिद्धान्त हो, साम्राज्यवादका नयाँ नयाँ फेरिएका रूपहरू हुन्, पुँजीले अहिले गर्ने किसिमको राज्य मनो युद्ध जुन लडिरहेछ त्यसलाई प्रतिकार गर्नेको रूपमा हो। पुष्पलाललाई बुझ्ने भनेको एउटा स्ट्रक्चर, एउटा मान्छेको शरीरलाई बुझ्ने कुरा होइन, नेपालको इतिहासलाई नै भक्तिवादी व्याख्या गर्ने विषयमा हो।
पुष्पलाललाई अहिले सही रूपमा बुझेको जस्तो अब तपाईँलाई लाग्छ कि लाग्दैन? सत्तारूढ कम्युनिस्ट पार्टीले अथवा विपक्षमा रहेको कम्युनिस्ट पार्टीले अथवा त्योभन्दा पनि बाहिर रहेका कम्युनिस्ट पार्टीहरूले?
संस्थागत रूपमा रहेको चिजमा चाहिँ पुष्पलालको एकाङ्की पाटो सबैले समातेका देख्दछु मैले। अब यो इतिहासले पनि उहाँलाई चाहिँ न्याय गर्नुपर्ने अवस्था छ। सत्तारूढ दलले त उसँग त कम्युनिस्टको चाहिँ लोगो छ, ट्रेडमार्क छ र पुष्पलालको नामहरू राखिएको छ। र आज 22 अप्रिलको दिन जुन बेला एउटा हस्तक्षेपमूलक तरिकाको राजनीतिको सुरुवात पुष्पलाल लगायतका चार महान व्यक्तित्वहरूले बाहिर गएर पनि जुन गर्नुभएको थियो त्यसलाई सम्झिने र विश्वमै एउटा आज लेनिनको जन्मदिनलाई आधार मानेर जो गर्ने चिज हो त्यो कतिपय चिज चाहिँ कहिले कहिले पपुलर भएको ट्रेडमार्क हुन्छ नि। अहिले त कर्पोरेट घरानाहरूले पनि ट्रेडमार्कको महत्त्व लिन्छन्, दर्ता हुन्छ, ट्रेडमार्कहरू दर्ता हुन्छ हैन। एउटा कपडादेखि लिएर गएर खानापिनाका वस्तुहरू पनि हुन्छ, ट्रेडमार्कहरू हुन्छ। त्यस्तै किसिमका देख्दाखेरि मलाई इतिहासले न्याय गर्नुपर्छ र पुष्पलालप्रतिको साँच्चै नै जबरजस्ती तरिकाले आन्दोलन सोच्नु पर्दछ भन्ने लाग्छ। मैले त्यस्तो तरिकाको देखेको छैन।
अहिले सत्तारूढ दल नेपालमा यति ठुलो छ कि नेपाल कम्युनिस्ट पार्टी, उसले नामै पनि त्यही राखेको छ। जति बेला पुष्पलालले नाम राखेको छ नेपाल कम्युनिस्ट पार्टी, त्यही नाम राखेर यति ठुलो पार्टी भएको छ, मुलुक चलाइरहेको छ, उसैको वरिपरि राजनीति घुमिरहेको छ। उसले कम्युनिस्ट आन्दोलनको मर्म अनुसार कति काम गरिरहेको छ?
पहिलो कुरा त नेपाल कम्युनिस्ट पार्टी सरकारी नेकपाले मात्र राखेको छैन, तीनवटा पार्टीहरूले राखेका छन्। एउटाको नेतृत्व ओलीजी र प्रचण्डजीले गर्नुहुन्छ, दोस्राको नेतृत्व ऋषि कट्टेलले गर्नुहुन्छ, तेस्रोको नेतृत्व विप्लवले गर्छन्। एक अब जहाँसम्म रह्यो नेपालको सत्ताधारी पार्टी नेकपाको कुरा हो, दुई तिहाईको चाहिँ छ। अब त्यसलाई छोटोमा भन्नुपर्दाखेरि विचारमा अन्यलता, सिद्धान्तमा अन्यलता र सङ्गठनमा अस्तव्यस्तताका बीचबाट गुज्रिरहेको छ र गुटको बीचबाट जुन अहिले जुन सहमति र सहकार्यहरू गुटका बीचमाहरूमा भइरहेका छन् त्यसलाई हामीले देख्न सक्दछौँ। अर्को कुरा नेपाली जनमत के छ भनेदेखि वाम ढलको छ अथवा कम्युनिस्ट विचारधाराप्रति चाहिँ ज्यादा छ।
कम्युनिस्ट विचारधाराको।
यी दुईटैको बीचमा अन्तर्विरोधहरू देखिएको छन् तर रणभल्लमा छ। अहिले चाहिँ जस्तो तरिकाले हरेक कुनै पनि सङ्गठन हुनको लागि त कम्तीमा पनि आन्दोलन हुनुपर्छ, चाहे पक्ष होस् चाहे प्रतिपक्ष होस्, चाहे संसदमा होस् चाहे प्रतिपक्षमा होस्। तर जहाँ पनि मैले चाहिँ के देख्छु भने आग्रह देख्छु, कुण्ठा देख्छु, एक दुसराप्रतिको घृणा देख्दछु, तर सबै चिजहरू देख्दछु, निराशता पनि देख्दछु, तर सडक खाली छ, निराश छ। जब सडक खाली छ भनेदेखि आन्दोलन छैन, आन्दोलन छैन भने पार्टी छैन, चाहे पक्ष होस् प्रतिपक्ष होस्। यो अवस्थाबाट गुज्रेको छ। र अहिले किम कर्तव्य विमूढको विषयमा गम्भीर तरिकाले जो वाम जनमत चाहिँ सोचिरहेछ, साँच्चै नै यो के आन्दोलनमा वाम आन्दोलनै हो त यो साँच्चै नै, या त त्यो महाभारतको यो एउटा प्रसङ्ग छ क्या, अश्वत्थामालाई दुध खान मन लागेको छ। अब उनको बाबाले त ल्याउन सक्ने स्थिति थिएन, गरिब बाहुनको छोरा थिए र यो कुरु वंशले खाएको दुधलाई देखेपछि अश्वत्थामाले गरेको ढिपीलाई उनले चाहिँ के गर्छन् भने चौलानीलाई चाहिँ पिसेर बाबु यही दुध हो खाऊ भनेर भनेको छन्। हरेक सेतो त दुध हुँदैन त्यो।
हुँदैन थियो
तपाईँको ट्रेडमार्कका बिचमा यहाँ चाहिँ के, यहाँ चाहिँ यो चिज पाइन्छ, यस्तो वस्तु हुन्छ भनेर आदर्श जो साइनबोर्डमा हुन्छ त्यहाँ भित्री चिज हुन्छ त हुँदैन।
त्यो। अहिले त्यसभएदेखि अहिले त्यसभए के सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले त्यही ट्रेडमार्क यो कम्युनिस्ट पार्टी हो भनेर बिक्री मात्रै गरिराखेको छ?
त्यस्तै तरिकाको अहिलेको बिक्री मात्रै गरेको छ। त्यसको लागि दुई तिनवटा कुरा तपाईँको बिचमा जानु।
ऊ कम्युनिस्ट होइन।
कम्युनिस्ट हुनको लागि उसको विश्व दृष्टिकोण क्लियर हुनुपर्छ, साम्राज्यवादप्रतिको दृष्टिकोण क्लियर हुन्छ, पुँजीको विषयमा क्लियर हुन्छ, वर्ग सङ्घर्षको प्रतिको दृष्टिकोण क्लियर हुन्छ, धर्म कर्मको विषयमा क्लियर हुन्छ र इतिहासप्रतिको क्लियर हुन्छ। अहिलेको जाँदाखेरि सुविधाको राजनीति यस्तो तरिकाले सत्ताधारी दलले छ, ऊ व्यवहारवादी बन्नेको नाममा जति पनि लचक हुनुपर्छ र आफूलाई चाहिँ कुनै वर्गीय अडान चिन्तनहरू राष्ट्रियतादेखि लिएर गएर जनवादकै विषयमा पनि
तपाईँ चाहिँ त्यो सत्तारूढ दलसँग चाहिँ तपाईँ त्यो पुरानो त्यो रूढिवादी परम्पराकै होस् त्यही परम्परागत नै हो होस् यो कम्युनिस्ट भन्ने खोजिराख्नु भएको छ।
होइन, छैन। दुनियाँ धेरै चेन्ज भइसकेको छ। पुँजी र प्रविधिको विषयमा, अब सूचना संयन्त्रहरूको विषयमा, अब समाजशास्त्रका नयाँ नयाँ विषयको अध्ययनहरूको विषयमा, विज्ञानका चमत्कारहरूको विषयमा नयाँ नयाँ चिजहरू भएको छ भनेदेखि पुरानै अवस्थाबाट, जडताबाट कम्युनिस्टहरूका बिचमा जानु भनेको उसलाई आत्महत्या गर्नु हो। म त्यसलाई चाहँदैन, मेरो विश्लेषणमा पनि त्यसलाई छैन। र दुईटा तर्फबाट कम्युनिस्टहरूले बढ्नुपर्ने, बस्नुपर्ने आवश्यकता हुन्थ्यो। एक के हुन्थ्यो, एउटा जडताबाट मुक्ति, एउटा व्यवहारवाद र एउटा हुनेको नाममा आफै उपयुक्तबाट हुने। म कम्तीमा एउटा मात्रै सानो कुरा देखेको छु, यो दुनियाँलाई नै एउटा नजिर हो। दुईटा नजिर तपाईँका साथमा राख्छु। चिनिया राष्ट्रपतिले के भन्छन् भनेदेखि, यदि तिमीलाई पैसा कमाउनु छ भने राजनीति नगर, व्यवसायमा जाऊ। तर हाम्रो देशमा कम्युनिस्ट होस् या गैर कम्युनिस्ट होस्, राजनीति भनेको एउटा व्यवसाय र अर्थ आर्जनको विषय भनेको छ।
यो
यो
कोरा आरोप कि यो चाहिँ फेरि उदाहरणसहित भन्न सक्नुहुन्छ?
उदाहरणको साथमा तपाईँ हामीले नै भन्न सक्छौँ, जब प्रश्न उठिएको छ, जस्तो तपाईँको एनसेलको केसमा आयो, बालुवाटारको केसमा आयो, त्यो व्हाइट बडी केसमा आयो, त्यसपछि ठुला करदाताहरूको चुडामणि केसहरूका बिचमा आए, ती सबैका विषयमा हामीहरू मौन भयौँ।
जस्तो
सत्ता पक्ष र प्रतिपक्ष सबै चिज भयो। अथवा अहिले तपाईँको सिंहदरबार गाउँमा पुगेको छ, सबै भ्रष्टाचारका साथमा पुगेको छ।
भनेको चाहिँ यहाँनिर सत्तारूढ दलका नेताहरू जो छन् यिनीहरू चाहिँ कम्युनिस्ट आदर्शको लागि लडिरहेका छन्, पैसाका लागि लडिरहेका।
यी चिजहरूको होइन, जो संसार फेर्नलाई गएका थिए उनीहरू स्वयं फर्केर आउँदाखेरि, सत्तामा आउँदाखेरि आफै फेरिएको पत्तै पाएनन् र क्रमशः त्यसलाई आदर्शको रूपमा लिएर गएको देखिन्छ।
एकछिन अलिकति रोकिएर हेरौँ न, एकछिन रोकिएर हेऱ्यो भनेदेखि अलिकति यथार्थ चित्र आउँछ कि उनीहरू आफै फेरिए कि उनीहरू अझै संसार बदल्ने क्रममा छन्।
बिहानीले दिउँसोको सङ्केत दिन्छ भने जस्तै तरिकाले हामीले बारम्बार भनी पनि गरेका छौँ, आँगनले चुलोमा के पाक्छ भन्ने कुरा हामीले सन्देश दिन्छौँ। एउटा कुरा सङ्केतले चेत्ने र आफ्नो धारणा बनाउने मान्छे हुन्छ, परिणामले मात्रै चेत्ने चाहिँ पशु हुन्छ, हैन? त्यसपछि तपाईँ हामीले देख्दाखेरि बाटो कहाँ गइराखेको छ, कुती जाने त काशीको बाटो त हुँदैन। जुन चाहिँ तपाईँको जुन बाटोबाट तपाईँ गुज्रिरहनु भएको छ, जो स्खलन गरिरहनु भएको छ, पहाडबाट तपाईँ झर्दाखेरि यति तीव्र वेगमा तपाईँले आदर्शलाई च्युत गरिराख्नु भएको छ। काङ्ग्रेस काङ्ग्रेस रहन नसक्नु र कम्युनिस्ट कम्युनिस्ट नरहन सक्नु नेपाली राजनीतिको पीडा र भएको छ। यो अवस्थामा हामीले नयाँ शक्ति जन्मिन्छ या त नत्र भने तपाईँ हामी देखिहाल्यौँ भने एउटा हास्य कलाकार युक्रेनका राजनीतिबाट सबै नेताहरू भ्रष्ट भए, त्यसपछि एउटा राष्ट्रपति चुनिए र हास्य कलाकार, हजुर राष्ट्रपति।
राष्ट्रपति चुनिए, हास्य कलाकार युक्रेनमा राष्ट्रपति चुनिए, हामी कहाँ पनि के हास्य कलाकार हुन् यिनीहरू?
म त्यसरी नै आरोप त लाउन सक्दिनँ। जुन संसारलाई फेर्न भनेर जानुभएको थियो उहाँहरू आफू फेरिएको र आफूले नै आदेशबाट संसार चल्न सक्छ भन्ने किसिमको उहाँहरू जुन अभिव्यक्ति दिइरहन्छ त्यो सुन्दर र सकारात्मक अभिव्यक्ति दिनुभएको छैन। आजको दिन त अझ 70 वर्षको जीवनकाल रमा आज निर्मम समीक्षाका साथमा हुनुहुन्थ्यो। हाम्रा बिचबाट कहाँ कहाँ कमी कमजोरी भए मात्रै साधारण मात्रै एउटा आदर्शको चिन्तनबाट जान सक्ने अवस्थाको भइदिएको भएदेखि
छोटोमा कुरा गरौँ त्यसो भएदेखि, छोटोमा अलिकति निर्मम नै समीक्षा गरौँ न त। निर्मम नै समीक्षा गर्ने हो भने हिजो एमाले भन्ने अलग्गै राजनीतिक दल थियो, हिजो माओवादी भन्ने अलग्गै राजनीतिक दल थियो। एउटा खण्डको कुरा त अघि तपाईँले गरि नै हाल्नुभयो। के गल्ती गर्यो एमाले?
एमाले सबैभन्दा एउटा समाजवादी धारणा र उसले त पहिलो कुरा त परिवर्तनका वेगहरूलाई स्वीकारै गर्न सकेन। एक दुसरा बिचमा एमाले र माओवादी दुइटैका बिचमा अस्तित्वको लडाइँ ज्यादा समय गयो, त्यसले चाहिँ समय पनि बर्बाद भयो र केही चिज क्षतिहरू पनि भए। यो र कम्युनिस्ट पार्टीहरूकै बिचमा भएका थिए, जसले आधारभूत रूपबाट कम्युनिस्ट नभइकन पनि कम्युनिस्टको विचारलाई चाहिँ उसले लिएर गएका चिजहरू भने यी दुइटै पार्टीले अहिले पछाडिको दिनसम्म पनि आउँदाखेरि अब
भनेको एमाले, हिजोको एमाले जो थियो उसले समयको चेतलाई, पदचापलाई बुझ्न सकेन।
समयको पच्चापलाई बुझ्न सकेन। अब त्यसलाई आफूले अब मदन भण्डारीजी रहनुभएको भएदेखि कसरी लिएर जान सक्नुहुन्थ्यो मलाई थाहा भएन।
अनि माओवादीले प्रचण्ड नेतृत्वको माओवादीले?
प्रचण्ड माओवादीले चाहिँ के भनेदेखि शान्ति सम्झौतासम्म आउँदाखेरि शान्ति सम्झौताका रोडम्यापै तयार गरेको थिएन, जस्तो आउला जस्तै त्यस्तै तरला भनेर सोचेको थियो। र युद्धबाट बाहिर आउँदाखेरि दम्बहरू त ज्यादा रहे, खुला राजनीतिको प्रतिस्पर्धा गर्ने युद्धका मोर्चाहरू फेरिएका थिए, आफ्ना मोर्चालाई चाहिँ उसले नयाँ मोर्चा तयार गर्न सकेको थिएन। अर्कोतर्फ युद्धले पलाइएका महत्त्वाकांक्षा र एउटा चाहनाहरूलाई उसले पोजिटिभ रूपमा, एउटा सकारात्मक रूपमा व्यवस्थापन गर्न सकेन। व्यवस्थापन गर्न नसक्दाखेरि त्यो चाहिँ अस्तव्यस्त अवस्थामा रह्यो। परिवर्तनले बढाएको थियो, एकाएक महत्त्वाकांक्षा बढाएको थियो, महत्त्वाकांक्षाको पोजिटिभ व्यवस्था हुन सकेन। पोजिटिभ व्यवस्था हुन नसक्दाखेरि स्वत्वका टकराहटहरू नेतृत्वहरूकै बिचमा रहे। त्यो
र अब ती दुवै एक भएका छन्।
होइन, दुवै एक भएका छैनन्। मूलको एउटा पक्ष चाहिँ तत्कालीन जनयुद्धको माओवादी भन्ने बित्तिकै प्रचण्डलाई बाहिर राखेर माओवादीको कल्पना गर्न सकिँदैन। त्यस्तै तरिकाले पुरानो हिजोको एमालेको विषयमा जाँदाखेरि माधव नेपाल, केपीजी, वामदेवजीलाई अलग राखेर, झलनाथजीलाई अलग राखेर कल्पना गर्न सकिँदैन। तर यी बिचमा पनि
तर नेताहरूको त्यो भूमिका भने त हिजो के थियो भन्ने कुराको होइन नि, आज कति सक्रिय छन्, उनीहरूको सक्रियता कति छ त्यसमा भर पर्छ नि होइन?
होइन न, त तपाईँ इतिहास भनेको मुर्दाको कथा र चिहानगारीको यात्रा त होइन।
तर आजको सक्रियताको अर्थ रहन्छ नि होइन र?
तपाईँको आज होइन, आज सक्रियता हिजोसँग जोडिएको हुन्छ र भोलिको मार्गचित्रसँग त्यसको चाहिँ कल्पना हुन्छ। सुन्दर
ए भनेको जनयुद्धको चर्चा गर्दाखेरि प्रचण्डजीलाई बाइपास गर्न मिलेन।
कसैले पनि सक्दैन
त्यसै गरी चाहिँ एमालेको कुरा गर्दाखेरि माधव, झलनाथ खनाल, वामदेवहरूलाई बाइपास गर्न मिल्दैन।
बाइपास। र अझ तपाईँले अहिले पार्टीबाट अलगै रहनुभएको सीपी मैनालीलाई पनि बाहिर राखेर एमालेको चर्चा गरिन्छ भने हामीसँग आग्रह मात्रै हुन्छ।
इतिहासको समीक्षा गर्दाखेरि त यो पाटोलाई छुनुपर्ने भयो, तर आज हिजोको एमाले र हिजोको माओवादी मिलेर एउटा नयाँ नेपाल कम्युनिस्ट पार्टी बनिसक्दाखेरि त कसको सक्रियता कति, कसको भूमिका कति भन्ने कुरा नै महत्त्वपूर्ण हुने भयो नि।
होइन न, यो त तत्कालै इतिहासका बाटो नै भएर त नेता बनिएको हो नि त, अहिलेको पनि बिचमा एक भएको। तर यसै बेला तपाईँले फेरि एउटा गजब नै कुरा सम्झाउनु भयो अहिले मलाई। प्रधानमन्त्रीजीको शपथ ग्रहण पूर्व प्रधानमन्त्रीले बेलकोट के बालकोटमा एउटा इन्टरभ्यू एउटा दैनिक पत्रिकालाई दिनुभएको थियो रातिको 10 बजे। उहाँले अब आउने पार्टी हामीहरू भनेका हामी कम्युनिस्ट पार्टीहरू होइनौँ, हामी वामपन्थी पनि रहने छैनौँ, साम्यवाद भनेको एउटा सुन्दर स्वर कल्पना हो भनेर भन्नुभएको थियो। तर पनि उहाँलाई राख्नलाई चाहिँ के भनेदेखि अब अहिले त यहाँले चर्चा गर्नुभयो, हामीले पनि चर्चा गऱ्यौँ, त्यो एउटा बाध्यता के भने नेपालको वाम ढलको पार्टीको रूपबाट रह्यो भनेदेखि नयाँ चिजकोहरू कोर्स सुरुवात भइसकेको छ, जो कि कम्युनिस्टको भन्दा उदार जनवादी पार्टीहरूको
नयाँ कोर्सको सुरुवात भइसकेको छ।
नयाँ कोर्सको सुरुवात भएको छ।
त्यो भनेको अलि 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 अलि
नयाँ कोर्सको सुरुवात भनेको तरिकाले एउटा कम्युनिस्ट विचारलाई भन्दा कम्युनिस्ट पार्टीका आधारमा राखेर नव उदारवादी चिन्तन जो हुन्छ, जसले कि विश्व ब्याङ्कले र आइएमएफले तयार गरेका धारणाहरू हुन्छन्, त्यसलाई नै अगाडि लिएर जान सक्ने हुन्छ। जस्तो कि हाम्रो परराष्ट्र मन्त्रीजीले जस्तो तरिकाले गएर अमेरिकामा गएर जुन किसिमका सम्झौताहरू गर्नुभयो, नयाँ किसिमका सैन्य संरचनामा पनि हाम्रो देश हिजोको अब
अमेरिकामा किन कम्युनिस्ट भएर कम्युनिस्ट पार्टी नै चलाएर बस्न सकिन्न, मिल्दैन?
चल्नु पर्थ्यो, सक्नु पर्थ्यो, यहाँ चल्नु सक्नु पर्थ्यो, तर पनि यो नहुनु चाहिँ विडम्बना हुन गयो।
कसले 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 रोक्ने, कसले भयो अब?
यो विश्व एउटा ग्लोबलाइजेसन छ भइसकेको छ, एउटा
तर अघि तपाईँले भन्नु नेपालमा चाहिँ ठुलो मत भनेको, जनमत भनेको चाहिँ यो वाम मत रहेको छ, तर जनता छन्, पार्टीहरू छन्, त के फरक पर्यो?
हो हो हो
कसले रोक्छ?
जनताको बिचमा र पार्टीहरूमा खबरदारी गर्ने हैसियतहरू कम भयो र जस्तो तरिकाले अहिले नै हामी एउटा उदाहरणको लागि दिउँ, सरकारी नेकपाकै विषयमा दिउँ, 441 जनाको केन्द्रीय कमिटीमा तपाईँ के बहस गर्न सक्नुहुन्छ?
केन्द्र
एउटा जति ठुलो सङ्गठन बढाइदियो नि बहसविहीन हुन्छ सङ्गठनहरू। अनि के भने कार्यकर्ताहरूमा चाहिँ के छ भनेदेखि राजनीतिक महत्त्वाकांक्षा त हुन्छ, त्यो आधार चाहिँ के त भनेदेखि जनताप्रतिको दायित्व भन्दा नि आश र त्रास नेताहरूका साथमा गएर ज्यादा अगाडि चाहिँ नजिकता रहन सक्यो भने म माथि पढ्न सक्छु। अब उनीहरूको योग्यता र क्षमता नेताहरूको र गुटको चार दिवारीमा बस्नुपर्ने स्थितिमा देखिन्छ। अर्को कुरा, मैले काहीँ चाहिँ मेरो आलोचनात्मक चेत चाहिँ त्यहाँ राखिहालेँ भनेदेखि त म त्यहाँबाट चाहिँ म निष्कासित भएर चाहिँ कतै म केही त बहिष्करणमा त पर्दैन।
बहिष्करणमा पर्ने त होइन भन्ने।
बहिष्करणमा परेका र म चाहिँ भने इतिहासमा सन्दर्भहीन नेताको डायरीमा नेगेटिभ पात्रको रूपमा रहेका नेपाली कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा पनि अनेकौँ देख्न सकिन्छ।
नेपालमा चाहिँ सत्तारूढ दल मात्रै नेपाल कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट पार्टी होइन नि, हामी कहाँ त्योभन्दा बाहिर पनि थुप्रै कम्युनिस्ट पार्टीहरू छन् होइन।
छन् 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 छन्
चित्रबहादुरजीको, मोहन विक्रमजीको पनि छ, नारायण मानजीको पनि छ, सिपी मैनालीकै भयो, मोहन विक्रमजीको भयो, नेत्र विक्रमजीको, मतलब थुप्रै नेताहरूले अहिले पनि नेतृत्व गरिराख्नु भएको छ, जो सरकारभन्दा, सत्ताभन्दा, संसदभन्दा बाहिर भित्र रहेर पनि राजनीति गरिराख्नु भएको छ।
हो।
उनीहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
एकदम कतिपय स्थितिमा हामीले सांस्कृतिक रूपमा कम्युनिजमको लागि हामीले स्वीकार गर्न नसकेको र अलग अलग एउटा चुला चौका बनाएर आफूलाई चाहिँ आफ्नो व्यक्तित्व र आफ्ना अहङ्कारहरूलाई आफ्नो चाहिँ परिचयलाई कायम गर्न सक्ने किसिमको देखिन्छ। कतिपय अब यहाँ तपाईँले जो लिनुभएका नामहरू छन् त्यही अब
त्यो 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 तपाईँको शब्दलाई म एकैछिन रोकेँ, तपाईँको महत्त्वपूर्ण कुरा भनिदिनु। त्यो चुला चौका तपाईँले भन्नुभयो नि, त्यो अलग अलग चुला चौका चाहिँ किन चाहिन्छ?
चुला चौका राखेर चुला चौकाको दोस्रो कुरा निम्न पुँजीवादी समाजमा होइन, हाम्रो समाजमा पहिचान र परिचयको चाहिँ हामीलाई भोक लाग्छ। त्यो चाहिँ परिचय र पहिचानहरू बाक्लो दाल खाएर अलग भिन्न बसेपछि चाहिँ छुट्टै बसेपछि मेरो चाहिँ अलग पहिचान हुन्छ भन्ने एउटा मनोग्रन्थि तयार हुन्छ। त्यसले गर्दाखेरि त्यो मनोग्रन्थीलाई चाहिँ सिद्धान्तको आवरणमा दिइन्छ। कहिले अहङ्कारलाई पुरा गर्नलाई, कहिले कुण्ठालाई पुरा गर्नलाई, कहिले चाहिँ आफ्नो पहिचान लोप भइसकेको चिजलाई पनि कायम गर्नको लागि यो यस्तो चाहिँ चुला चौकाहरू बन्ने गर्छन्। यो धेरै ठाउँमा देखिन्छ।
तर उहिले नै मार्क्सले चाहिँ विश्वका मजदुरहरू एक हौँ भनेको होइन र?
विश्वका मजदुर एक हौँ, नेपालमा चाहिँ धेरै धेरै सङ्गठनहरू बनाऊ भन्ने किसिमको यो विडम्बना भएको छ, हाम्रो बनाइदिनु भएको छ।
हाम्रो लागि अलग्गै स्लोगन बनाइदिनु भएको रहेछ
त्यसो भने आज नै मार्क्स र लेनिनहरू यहाँ हुनुभएको भएदेखि साँच्ची नै यो कम्युनिस्ट नामलाई चाहिँ यिनीहरूले के गरेका छन् हो भनेर उहाँले चाहिँ बरु अर्को चाहिँ अध्ययन गर्नुहुन्थ्यो होला।
लेनिनको।
मध्यमवर्गीय मनोविज्ञान चाहिँ कम्युनिस्टको आवरणमा कसरी चाहिँ आफ्नो चाहिँ पहिचान खोज्दछ र आफ्नो राजनैतिक व्यवसाय गर्छ भनेर उहाँहरू हुनुभएको भएदेखि अध्ययनको विषय बनाउनुहुन्थ्यो होला।
अब यो अघि हामी चर्चा गर्दै थियौँ, तपाईँ भन्दै हुनुहुन्थ्यो कि विप्लवजीको सन्दर्भमा, वैद्यजीको सन्दर्भमा, मोहन विक्रमजीको सन्दर्भमा उहाँहरूको पार्टी सञ्चालनको ढाँचा, उहाँहरूको वर्ग विश्लेषण गर्ने क्षमता सबै हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ असली कम्युनिस्ट हो जस्तो लाग्छ।
लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भनेदेखि कतिपय यहाँ देखिएका चिजमा कसैलाई हतारमा क्रान्ति र परिवर्तन चाहिएको छ र आदेशले परिवर्तन होस् भन्ने कोही चाहन्छन्, यसैभित्रमा कोही चाहिँ चाहन्छन् सांस्कृतिक सामन्तवाद यस्तो तरिका छ कि पार्टी भनेको मेरै जिम्मेदारी हो र लकिरको फकिर पनि यताउता हुनु हुँदैन भनेर चाहिँ जो सोचिरहेका छन्। कसैले अर्कामाथि चाहिँ रहेको तत्कालीन आक्रोश र विरोधहरूलाई चाहिँ राजनैतिक रूप दिएका छन्। त्यसो हुँदाखेरि यसलाई चाहिँ हामीले अहिले छैन नेपाली कम्युनिस्ट आन्दोलन फेरि पुनर्गठन र नयाँ सिलसिलेवार तरिकाले एउटा नयाँ अवस्थामा छ। अनि तपाईँलाई एउटै भन्नुपर्दाखेरि क्रान्ति सधैँ चाहिँ उत्तर हुँदो रहेछ। 70 वर्षको अवस्थामा क्रान्तिले फेरि अर्को कुरा प्रश्न र जिज्ञासा लिएर उभिनेछ र नेपाली कम्युनिस्ट आन्दोलनका पक्षधरहरू, वाम पक्षधरहरूलाई, नेता र कार्यकर्तालाई, प्राज्ञिक क्षेत्रलाई पनि अहिले एउटा क्रान्तिले उत्तर मात्रै नदिकन अब प्रश्न हुँदो रहेछ, अब गर्ने के त, अब हुने किसिमको चिज त के हो त भन्ने।
अहिले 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 चाहिँ अहिलेको नेपाली वाम आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीहरूलाई, त्यसका सञ्चालकहरूलाई हेर्दाखेरि चाहिँ प्रश्न चाहिँ के, कुन रूपमा के प्रश्न उठेको पाउनुभयो तपाईँले?
तपाईँहरूले कम्युनिस्ट पार्टीका आधारभूत सिद्धान्तहरू, कम्युनिस्ट मेनिफेस्टोले तयार गरेका चिजहरू र विकसित संसारका विभिन्न क्रान्ति र परिवर्तनले दिएका चिजलाई
नै अहिले नै मैले तपाईँलाई सोझै सोधौँ, अहिलेको कम्युनिस्ट पार्टी र तिनका नेताहरूलाई चाहिँ सोधिन लागेको प्रश्न, समयले सोधेको प्रश्न चाहिँ के हो?
वर्ग सङ्घर्ष कहाँ छ, क्रान्तिका हिरावल दस्ताहरू कहाँ छन्, साम्राज्यवाद र नयाँ पुँजीको अहिलेको नयाँ चरित्र, विश्व चरित्र के छ, पुँजी र प्रवृत्ति मिलेर अहिले नयाँ किसिमका आइरहेका संसारका चुनौती के हुन्, संसारमा आइरहेका पहिचानवादी आन्दोलनको बिचमा त्यसलाई कसरी वर्ग सङ्घर्षसँग जोडेर लिएर जाने, धरतीमा वर्ग सङ्घर्षका रूप र चरित्रहरू के के छन्, त्यसलाई हामीले सम्बोधन गर्नलाई के छ, पार्टीले मानवतावादी आन्दोलन र सबैभन्दा उन्नत प्रजातन्त्रको एउटा अभिव्यक्ति दिनुपर्ने हो, त्यसलाई हामीले अभ्यास गरेका छौँ कि छैनौँ। हाम्रो राष्ट्रियता, हाम्रो जो राजनैतिक भूगोल जो छ, दुईटै ठुला ठुला अर्थतन्त्र र ठुला महाशक्तिहरूका बिचमा छ, यसले चाहिँ दिन सक्ने कम्युनिस्ट आन्दोलनमा दुईटैलाई मिलाएर लिएर जाँदाखेरि राष्ट्रियता र जनतन्त्रलाई रक्षा कसरी गर्न सकिनेछ र जस्तो कि तपाईँ त्यसको लागि पहिलो कुरा नैतिक चरित्रको एउटा नेतृत्व र पार्टी कसरी तयार गर्ने,
नैतिक चरित्रको नेतृत्व, एकैछिन रोक्यौँ है।
नेतृत्वको, जसले कि जनताले
यो नैतिक चरित्रको नेतृत्व भन्दाखेरि म रोकिनु मन लाग्यो कि नैतिक चरित्रको बारेमा प्रश्नै गर्नुपर्ने अवस्था भइसकेको छ र हाम्रो नेतृत्वमाथि।
स्पष्ट तरिकाले प्रश्न गर्नुपर्ने भएको छ।
किन किन
किन? पहिलो कुरा जुन आन्दोलन र परिवर्तनको जुन म्यान्डेटको उहाँहरू अगुवाई लिएर जानुभएको छ, उहाँले गर्न सक्नु भएको छ एक। दोस्रो कुरा सिन्डिकेट राजनीतिले पक्ष र प्रतिपक्षमा भ्रष्टाचार गर्नु नै म चाहिँ राजनैतिक अवस्था हो र त्यसको चाहिँ योग्यता र कसी हो भन्ने किसिमको चिज भएको छ। र अर्को कुरा चुनाव यस्तो तरिकाले महँगो भएको छ, तपाईँको लागि जबरजस्ती तरिकाले भ्रष्टाचार नगरिकन कुनै पनि एउटा नेता चुनिएर आउन सक्ने अवस्थामा छैन,
कम्युनिस्ट विचार र सिद्धान्त आचरणले के भन्छ कि नैतिक रूपमा स्खलन भयो भने त्यस्तो नेतालाई नेता भन्छ कि अरू केही भन्छ?
नेता मान्न सक्दैन र घृणा गर्छ।
मात्र त्यति कि नेताबाट नेतृत्वबाट च्युत पनि गराउँछ?
अझ होइन, संसारमा एउटा अत्यन्तै विभत्स घटनाहरू घटेका छन्, जस्तो तरिकाले काहीँ अब रोमानियाको चर्चा गर्ने गरिन्छ। अब दुईटा चर्चा चाहिँ कम्युनिस्ट आन्दोलनका बिचमा छन्। एउटा किसिमका भ्रष्ट नेतृत्वलाई रोमानियामा साउसेस्कीलाई जनताले नै छ्या छ्या पारेर मारे, तपाईँले देख्नुहुन्छ। अर्को तर्फबाट संसार अब उरुग्वेको सायद हुनुहुन्छ राष्ट्रपति, पूर्व राष्ट्रपति मुजिका, जसलाई कि एउटा आदर्श राजनैतिक हुन्छ, जसले कि आफ्नो आफ्नो संसारको पोरेस्ट राजनीतिक राष्ट्रपति भनिन्छ, त्यस्तो छ, छाप्रेमा हुन्छ।
हो हो हो, एउटा छाप्रोमा चाहिँ
अहिले भारतमै पनि रहेका कतिपय कम्युनिस्ट नेताहरू मर्दाखेरि पनि उनीहरूलाई राम्रो तरिकाले सम्मान गर्न सक्ने स्थिति भएन र गृहमन्त्री जस्तो भारतको गृहमन्त्रीले बाहिर निक्लिँदाखेरि 4 ट्याङ्का किताब र एउटा छाता र सुराई लिएर आएको अवस्था छ। अब तपाईँले देख्न सक्नुहुन्छ नैतिक रूपमा परिवारप्रतिको हेर्ने दृष्टिकोण, पुँजीप्रतिको हेर्ने दृष्टिकोण, समाजप्रतिको हेर्ने दृष्टिकोण र आम जनताबाट र नेता अलिकति अगाडि त हुनुपर्छ है, फेरि जनताको चेतनाभन्दा अलिकति अगाडि हुनुपर्छ चेतनाको दृष्टिले।
चेतनाको दृष्टिले।
अहिले चाहिँ
तर आज यो धरातलीय यथार्थ त्यो छ
धरातल त छैन, धेरै टाढा गएर निजी पुँजी र व्यक्तिवादी चिन्तन परिवारवादमा केन्द्रित भएको जुन चिज देखेको छन्, त्यसले गर्दाखेरि स्वत तरिकाले यो जनता
त। अनि परिवारमा लिप्त भएको निजी सम्पत्ति जोड्नको लागि आसक्ति राख्ने मानिस पनि कम्युनिस्ट हुन्छ त भने।
अब कम्युनिस्ट पार्टीको जुन घोषणा गर्दाखेरि र अथवा नेपालको कम्युनिस्ट पार्टीलाई पनि लिएर जाँदाखेरि मेरो शरीर, जीवन र मेरो भूमिका सम्पूर्ण समाजप्रति र हजुर हजुर मानवताको लागि जान सक्छ।
जो कम्युनिस्ट भनेर यसरी मुठी कसेर शपथ खान्छ, के खान्छ भन्नुहोस् त?
अब यो मैले मेरो शरीर, जीवन र जगत चाहिँ मेरो हेर्ने दृष्टिकोण भौतिकवादी दृष्टिकोण हुन्छ। यहाँ यलोक र परलोक भनेका कुनै चिजहरू हुँदैनन्। निजी र पुँजीको लागि मैले समर्पण हुन्न। मेरो जीवन मानव समाजको उन्नत मानव समाज निर्माणको लागि म खर्च गर्छु भन्ने किसिमको उसको प्रतिबद्धता हुन्छ।
यो प्रतिबद्धता हुन्छ निजी र पूँजी।
निजी र पुँजीको लागि मेरो जिन्दगी कहिले पनि खर्च हुँदैन। यो मानवताको लागि उच्च मानव र यो संसारको मानव
तपाईँको यो सबैले यो जो कम्युनिस्ट हुँ भन्छ त्यो सबैले यो प्रतिबद्धता गरेकै हुन्छ,
प्रतिबद्धता, नत्र नि किन कम्युनिस्ट बन्नु पर्यो नि? उसले अरू होइन हुनुपर्छ, नत्र नि किन कम्युनिस्टको नाममा जानु पर्यो नि?
हुन्छ नै हुन्छ। यो
नत्र नि त अर्को राजनीति नै गर्दाखेरि पनि अन्य अन्य पार्टीहरू त छन् नि त, होइन?
आज एकछिन यसरी तपाईँ र म कुरा गर्दाखेरि चाहिँ सम्झिराखेको छु, तपाईँले त्यो निजी र पुँजी भनेर सम्झिरहँदाखेरि को होला है साँच्चीकै त्यस्तो सर्वहारा भनेर सम्झिरहेको छु क्या म।
होइन, तपाईँले धेरै छन् पनि थिए पनि जस्तो तरिकाले, जसले कि अब फर्किने बाटो मलाई छैन भनेर हिँड्ने चेगुवारा पनि त तपाईँ हामीले देख्यौँ।
चारु मजुमदारहरूले जगाएको त्यसै ऊ देखिँदैन। किन एकजना मान्छेले देखाएको सपनाले समाज जुरुक्क उठेर आफैलाई मर्नको लागि घारो र कात्रो बोकेर जान्छ बाबा? त्यसको लागि त एउटा सपना देखाउनको लागि तपाईँ एउटा रोल मोडल त तयार हुनुपर्छ।
आज हाम्रोमा कोही रोल मोडल छ कि छैन?
अहिले आन्दोलन अहिले नै तत्कालीन रोल मोडल बनेकाहरू आफ्नै रोल मोडलको रक्षा गर्न नसकेका, आफ्नो व्यक्तित्वकै आफैले रक्षा गर्न नसकेका र आफैलाई आफ्नै बोझ चाहिँ भारी भएका चाहिँ हामीले देखेका छौँ।
अब यसमा चाहिँ यो खण्डमा चाहिँ म तपाईँसँग एक दुईजनाको नाम लिएरै कुरा गर्न चाहन्छु।
अहिले स्पष्ट तरिकाले देखे
बारम्बार हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ मेरो के छ र, न परिवार न के न के, मलाई केही लिन दिन छैन भनेर। उहाँ रोल मोडल हो कि होइन?
उहाँ रोल मोडल किन हुन सक्नु भएको छैन भने उहाँले दण्ड र पुरस्कारको चयन गर्न सक्नु भएको छैन। आफ्ना वरिपरि रहने सक्नेका बात लागेका मानिसहरूलाई संरक्षण गर्नुभएको छ। अझ मलाई लाग्छ कि उहाँ चाहिँ ती गिरोह र गुटलाई संरक्षण गर्न सकिएन भने आफ्नै सुरक्षा हुँदैन कि भन्ने किसिमको भयातुर त कतै हुनुहुन्न भन्ने किसिमको लाग्दछ। अहिले ती परिणामहरूले एक एकवटा एक वर्षका मात्रै होइन, तपाईँको गुट रक्षाका लामा त दिन होलान् र उहाँ एकचोटि मात्रै होइन, पहिलो पनि प्रधानमन्त्री भइसक्नु भएको छ र पछिल्ला क्रियाकलापले पनि उहाँ रोल मोडलै हुन सक्नुहुन्छ भन्ने किसिमको छैन। उहाँकै पार्टीले सरकारी के अरे नेकपाकै सदस्यहरूले उहाँलाई रोल मोडल नमानेको र उहाँका कतिपय कुरालाई त ठट्टा पो बोल्नुभएको हो कि एउटा प्राधिकारयुक्त व्यक्तिले भनेर मान्छेहरूले सोच्छन् रोल मोडल कसरी हुन सक्छ, किनभने समाज त ठट्टामा चल्दै छैन।
त्यसो भए उहाँ कम्युनिस्ट होइन।
मूलत कुरा मैले उहाँलाई नै कहाँ भनिरहेको छु, उहाँलाई मात्रै कहाँ भनिरहेको छु। सरकारी नेकपा ट्रेडमार्कमा सञ्चालित छ, त्यो उसलाई राजनीति गर्नलाई व्यवस्था हो, उसको साइनबोर्ड राख्नलाई।
ट्रेडमार्क भनेको उसलाई त्यो
त्यसो हुँदाखेरि एउटा व्यक्तिको विषयमा कुरै गर्नु पर्दैन यहाँ होइन।
प्रचण्डजी चाहिँ
मैले समग्र तरिकाले त्यसमा आएको छ उहाँमा अहिले।
समग्रतामा हामीले धेरै कुरा गऱ्यौँ, अब व्यक्तिमा अब किनभने सञ्चालक त मूल कुरा रहेछ नि त।
अनि त्यसो अनि त्यताबाट उहाँलाई व्यवहारवादी बन्न जाँदै जाँदा उहाँ व्यवहारवादी चतुर राजनीतिज्ञ हो, तर कम्युनिस्ट विचारलाई जनता कम्युनिस्ट छ उहाँलाई त्यो पनि थाहा छ। परिवर्तनको लागि यत्रो मूल्य पेमेन्ट गर्दछ, उहाँकै नेतृत्वमा गएको छ, त्यसलाई पनि इन्कार गर्न सक्नु भएको छैन। त्यसैले अहिलेको राजनीतिलाई सञ्चालन गर्नुपर्ने भएको छैन। उहाँ दोधारमा जो हुनुहुन्छ उहाँ एउटा व्यवहारवादी र वस्तुवादी भनेर भनिन्छ क्या, विचारलाई पर सार्नु पऱ्यो भने त्यसले गर्दाखेरि कम्युनिस्ट भन्दा नि व्यवहारवादी नेता हुनुहुन्छ।
उहाँ व्यवहारवादी नेता हो।
उहाँलाई राम्रै गर्नुभएको छ नि सबैतिर, त्यो कम्युनिस्टलाई जे जे हुनु पर्दैन ती सबै किसिमका चिजलाई उहाँले राख्नै भएको छ। अझ उहाँ कम्युनिस्टको बाट आँखाबाट चस्माबाट उहाँ स्वयं पनि हेर्नु हुँदैन। अहिले त्यो समय हिजोको जस्तो छैन, अब त नयाँ समस्याको चुनौती नयाँ तरिकाले गर्नुपर्छ भनेर नयाँ सिद्धान्तको प्रतिपादन गर्नुभएको छ। त्यति नै।
एकचोटि त प्रचण्ड पथ भन्ने नि सिद्धान्त प्रतिपादन भएको थियो नि।
अब त्यो माओवादी जनयुद्धकालका माओवादीहरूले धेरै आफैले लेखेका र आफैले भोगेका आफैले गरेका उच्चारणहरू आफैलाई बोझ बनिरहेका छन्, चाहे त्यो धेरै नेताहरूलाई। त्यसैभित्रमा अझ अगाडि त उहाँका प्रचण्ड पथहरू राख्नुभएको थियो। उहाँ अगाडि पनि जान सक्नुहुन्छ, पछाडि पनि जानुहुन्छ। एउटा समकालीन राजनीतिमा नेपालको केन्द्रीय पात्र भएको हुँदाखेरि उहाँ ज्यादा सक्रिय र समयको गतिलाई बुझ्न सक्ने, त्यो जो गति यदि सिद्धान्तले हल गर्न सक्दैन भने त्यो यी सिद्धान्त बोकिरहनु पर्छ भन्ने किसिमको केही जरुरी छैन भन्ने विषयमा पुग्नुहुन्छ, फ्यालिदिइहाल्नुहुन्छ।
बोझ लाग्यो भने फ्यालिदिइहाल्ने, बोकेर त झ्याउलो बोकेर।
त्यो प्रचण्ड पत्र 21औँ सदीको जनवाद भन्ने विषय पनि यस्तै तरिकाले भएको र कतिपय चिजहरूमा उहाँको त्यो चिज देखिन्छ।
अबको दशकमा चाहिँ ओलीजी र प्रचण्डजी मध्ये को हाबी हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
प्रधानमन्त्रीको सुस्वास्थ्यको कामना गर्छु र अब प्रचण्ड सक्रियता नै छन्। एक वर्षको बिचमा महाधिवेशन गर्ने भनेर उहाँहरूले लिएर जानुभएको छ। त्यसो भने दुईटै पुराना पार्टीको गुटबाट छिया छिया हुनुभएको र अक्रान्त भएर एकताको चुत्थो विकल्प उहाँहरूले रोज्नु भएको थियो। त्यसो हुँदाखेरि समयका परिस्थितिमा म यही मान्छे नै अगाडि हुन्छ भनेर आएको छ। दुइटै त्यति नै अगाडि हुनुहुन्छ।
चुत्थो विकल्प भन्नुभयो नि, मैले सही सुने कि गलत सुने?
चुत्थो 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 विकल्प एकता गर्न दुइटैलाई बाध्यता थियो, ओली कमरेडलाई र प्रचण्ड कमरेडलाई आफ्नै पार्टीको भित्रमा गुट मात्रै नभइकन गिरोह चलबलाइरहेको थियो।
दुवैलाई बाध्यता थियो, बढी बाध्यता कसको जस्तो लाग्छ?
दुवैलाई समान बाध्यता थियो, उत्तिकै बाध्यता थियो।
उत्तिकै बाध्यता दुवै।
त्यसो हुँदाखेरि न सिद्धान्त, न विचार, न अभ्यास, न कुनै केन्द्रीय कमिटी, न कुनै महाधिवेशन, कुनै राष्ट्रिय सम्मेलन, न कुनै किसिमको सैद्धान्तिक बहस भने जे हुन्छ गर्छ भन्छ। हाम्रा हुकुममा चल्नुपर्छ हाम्रो समाज। ल आउनुहोस्, या त एकता गर्नुहोस् या नत्र तपाईँ जानुहोस्, जहाँ जानुहुन्छ त्यो छुट्छ भनेर भन्नु।
छुट छ तपाईँलाई।
त्यसो भन्दाखेरि ल तपाईँको हुकुमलाई हामी पालना गर्दैनौँ भनेर एउटा समूह बाहिर रह्यो। प्रचण्डबाट बाबुरामजी जस्तो पनि व्यक्तित्व पनि बाहिर रहनुभयो होइन, अरू अरू पनि बाहिर रहे होइन। अब एमालेको बिचमा चाहिँ अब जो कि एनजिओकरण भइसकेको पार्टी थियो, अब यसलाई यहाँ छोडेर अन्त कहाँ जाने त? काङ्ग्रेस बनाउँ भएन, राप्रपा बनाउँ भएन, अर्को बनाउने जब अवस्था पनि छैन। अब त्यो त्यस बेला के गर्ने त भनेपछि विचारहीन किसिमको व्यक्ति भइसकेपछि आफू एक्लो भए पनि म केही चाहिँ बुझ्न सक्दछु भन्ने किसिमको हुँदो रहेछ। त्यसो हुँदाखेरि विकल्पहीन भयो, ल ठिकै छ, गार गाङ गुरगुर गरौँ, यहीँ बसौँ बरु चाहिँ जे हुन्छ भने त्यो नेताहरूको सनक थिएन, त्यो बाध्यता थियो,
सोची विचारिकन बाध्यता चाहिँ पर्यो, तर सोच विचारिकन उहाँहरू एकतामै जानुभएको, नत्र उहाँहरूसँग विकल्प थिएन।
बाध्यता थियो। हो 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 विकल्प दुइटै ध्वस्त हुने, पूर्ण ध्वस्त हुने कि अंशमा ध्वस्त हुने भन्ने दुइटैलाई एउटा विकल्प र पूर्ण ध्वस्त हुनलाई उहाँहरू तयार हुनु भएन।
माओले भन्नुभएको रहेछ नि पार्टीहरूको चाहिँ आंशिक विघटन गरिराख्नुपर्छ है भनेर।
त्यो चाहिँ के छ भन्नुहुन्छ भने कि एउटा स्थिर पानीमा गति हुँदैन, नदीको आवश्यकता, छलछल कलकलको आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि गठन पुनर्गठनका साथसाथमा सधैँ सधैँ लिएर जानुपर्छ। हामीले नै भन्छौँ नि, बिना हतियारलाई पनि सधैँ त साँध त लगाउनुपर्छ नि त, साँध लगाउने कुरा हो यो चाहिँ। तर त्यसलाई साँध आन्दोलनले लगाउँछ पार्टीमा, तर आन्दोलन मरिसकेपछि के भनेदेखि जी हजुरीका साथमा जान्छ, त्यो साँध त लगाउनुपर्छ। माओले ठिकै भन्नुभयो नि,
यो साँध लगाएको हो।
साँध लगायो।
साँध लगाएपछि उहाँहरू परीक्षा गर्ने उहाँहरूले महाधिवेशनमा हो।
महाधिवेशन हो, महाधिवेशन पनि जस्तो तरिकाले नेताको इच्छा र रणसङ्ग्रामभन्दा बाहेक केही हुँदैन। मैले आफ्ना जीवनका रहेका धेरै महाधिवेशनहरूलाई हेर्दाखेरि जस्तो तरिकाले अब त्यो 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 के म त्यति महाधिवेशनमा यसको रिजल्ट यही आउला भने नेताहरूले जे चाहन्छन् त्यही नै रिजल्ट आउँछ, त्योभन्दा बाहेक कार्यकर्ताको भूमिका त देखिन्छ।
ए खासै उत्साहित हुनुहुन्न तपाईँ। ए त्यहाँ कार्यकर्ताहरूको भूमिका उनीहरूले
जस्तो तरिकाले देख्दाखेरि त यो प्रजातन्त्रमा भोट दिएको छु, मेरो सरकार हो नि त, सबै चिनिया त चुनिया त मैले नै हो नि त। त्यसो हुँदाखेरि भोट दिँदाखेरि यसको जिम्मेवारी त मैले पनि लिनु पर्यो नि त, सचेत मतदाताले त। त्यस्तै हो कार्यकर्ताको पनि विषयमा, त्यो एउटा कुम्भ मेलाको रूपबाट हुन्छ यस्ता महाधिवेशनहरू भनेका त्यो देखिन्छ।
वैद्यजी चाहिँ असल कम्युनिस्ट हो।
सांस्कृतिक रूपबाट उहाँमा असल कम्युनिस्ट र खराब कम्युनिस्ट भनेर त मैले भनिरहेको छैन।
यता यो सरकारी कम्युनिस्ट भनेर तपाईँ शब्द प्रयोग गर्दै जुन विश्लेषण दिँदै विश्लेषण गर्दाखेरि
जाँदाखेरि उहाँमा सिद्धान्त रक्षाको पाटो धेरै राम्रो देख्छु, तर त्यसलाई सिद्धान्तलाई त के भनेदेखि किताबबाट त समाजमा जमिनमा उतार्नु पर्यो, त्यसलाई प्र्याक्टिसमा लिएर जानु पर्यो, सिद्धान्तलाई व्यवहारमा लिएर जानु त कला चाहियो, त्यो कलामा चाहिँ उहाँको कमजोरी देख्दछु।
जमिनमा उतार्नु पर्यो।
त्यसो हुँदाखेरि सिद्धान्त रक्षा त बाहुनले भन्छ वेदको रक्षा गरे जस्तो पनि त हुनसक्छ नि। त्यसो हुँदाखेरि उहाँमा अलिकति डाइनामिकता जो चाहिन्थ्यो समाज परिवर्तनको लागि, त्यो चाहिँ मैले कम देख्छु।
विप्लवजीमा
विप्लवजीमा उहाँ अलि स्पष्ट गर्न सक्नु भएको छैन। विप्लवजीमा गर्न उहाँको एकीकृत जनक्रान्तिको टार्गेट गएर के हो उहाँको, अनि अर्को कुरा सत्ता साझेदारीको प्रश्न के हो, उहाँको आन्दोलनले हिजोको माओवादी जनयुद्धको अथवा माओवादी जनयुद्धका रणनीतिका जस्तो त्यो माओका रणनीतिका आधारमा जान चाहेको हो अथवा डेब्रेको फिरन्ते राजनैतिक क्रान्तिकारीपन हो वा त के भने चेगेवाराको जस्तो तरिकाको राज्य सत्ता प्राप्तिको चिज हो, त्यति अझ स्पष्टता अझ खुलाउन बाँकी छ।
उहाँले अझ खुलाउन बाँकी छ। त्यसो भए अन्यलतामै उहाँ आन्दोलन आन्दोलन भन्दै
उहाँले जो जति जसरी सोच्नुभयो त्यति छिटो आदेशबाट समाज परिवर्तन हुन सक्ने अवस्था थिएन र उहाँले अझ सैद्धान्तिक कामहरू, अझ सङ्गठनको चुस्त दुरुस्तता हेर्नुपर्ने, हाम्रो देशको राजनैतिक भूगोललाई हेर्नुपर्ने, अहिले बढिरहेको यो प्रविधि र सूचनाको विकासहरू र यसलाई हेर्नुपर्ने, यो चिजहरू देख्नुपर्ने छ। त्यसमा चाहिँ कहाँ कहाँ
त्यो यो जुन यो विश्वव्यापीकरण जुन छ नि, भूमण्डलीकरण, यो चिज चाहिँ विप्लवजीले ख्याल गरिराख्नु भएको छैन?
कारण होइन न, यो चिजहरू ख्याल गर्नु भएको छैन। र अहिले त मलाई नेपालको कम्युनिस्ट आन्दोलन र जो प्रजातान्त्रिक समाजवादी आन्दोलनहरूले पनि जो उपभोक्तावादको जो जस्तो तरिकाले नवउदारवादले ल्याएको दुनियाँको मानवता विरोधी आन्दोलनको, घृणाको राजनीतिको आन्दोलनको, जाति धर्मको आन्दोलनको प्रतिकार गर्न सक्ने किसिमको वैचारिक आवश्यकता थियो। त्यो विश्वव्यापी रूपमै काहीँ काहीँ चाहिँ उग्र दक्षिणपन्थतर्फ ढल्किरहेछ। त्यो हाम्रोमा पनि यहाँ हाबी भएको छ। कम्युनिस्टहरूले र समाजवादीले पनि
हाम्रोमा पनि उग्र दक्षिणपन्थी हावा लागेको छ, हुँदैछ हुँदैछ।
हाबी हुँदैछ, एकदम हुँदैछ। तपाईँले एकदम देख्दै हुनुहुन्छ तपाईँको घृणाको राजनीति, धर्मको नाममा, जातिको नाममा यो टसल र घृणाको राजनीति जो छ नि, जो जस्तो तरिकाले अमेरिका फर्स्ट भन्ने ट्रम्पको धारणा र
यहाँनिर म नसोधौँ कि भनेर यो प्रश्न चाहिँ मैले पन्छाइ पन्छाइ राखेको थिएँ। मैले अब यो तपाईँले यो उग्र दक्षिणपन्थी धारको कुरा गरे हुनाले अलिकति सोध्न मन लाग्यो। अब यो दक्षिणपन्थी धार र उग्र दक्षिणपन्थी धार होइन, यो अलग अलग कुराहरूमध्येको एउटा धार चाहिँ नि सरकारले हिजो मात्रै पत्र पठायो राप्रपालाई, जो के भन्छ हिन्दू राज्य हुनुपर्छ, राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ भन्छ, आऊ संवाद गरौँ भन्यो।
होइन न, अब जस्तो कि सरकारी होइन, सरकारी नेकपाभित्रमै रहेका मानिसहरूले जनयुद्धमा धर्मनिरपेक्षताका केही कुराहरू थिएनन् भनेर आएको एउटा गजब किसिमको चर्चा आयो।
इङ्गित यसलाई गर्नुभयो हो।
एक दोस्रो कुरा, भारतमा उग्र हिन्दू राष्ट्रवाद मौलाउँदछ र त्यसको प्रत्यक्ष प्रभाव यहाँ पर्दछ। यहाँ चाहिँ धार्मिक कट्टरताहरू र घृणाका राजनीतिहरू जुन अगाडि बढिरहेका छन्, यो चाहिँ पहिलो नै यसको आधार चाहिँ के छ भने कि धर्मनिरपेक्षतामाथि चाहिँ आक्रमण हुनेछ। त्यसको बचाउको लागि कुनै पनि राजनैतिक पार्टीहरू, चाहे पक्ष प्रतिपक्ष या त सरकारबाट बाहिर रहेकाले पनि यसलाई सिरियसली तरिकाले देखेका छैनन्। त्यो चाहिँ अहिले यो धार्मिक कुरा आफ्नो विश्वास र आस्थाको मात्र नभइकन उग्र दक्षिण पन्थको एउटा चाहिँ मनोविज्ञानको प्रकटहरू भइराखेको छ र यसलाई राजनीतिक पार्टी पनि भिडमा बग्ने सम्भावना मैले देख्दछु।
यहाँनिर वार्ताको कुरा गर्यो नि सरकारले, त राप्रपासँग के विषयमा संवाद गर्ने? राजा ल्याउँछौँ भनेर गर्ने कि हिन्दू धर्म?
होइन यो विषयमा एकातर्फ सीके राउतसँग वार्ता गर्ने, एकातर्फ विप्लवलाई प्रतिबन्ध लगाउने, एकातर्फ संविधानले स्पष्ट तरिकाले घोषणा गरेका मान्यताहरूमा जनमत सङ्ग्रह र वार्ताहरू भनेर भन्ने चिजहरू सरकारको सिद्धान्तहीन र सैद्धान्तिक र राजनैतिक अन्योलताको बिचमा स्वयं आफ्नै मनोआतङ्कको बिचमा चाहिँ ऊ कतै गुज्रिरहेको त छैन भन्ने किसिमको लाग्छ। र यसको परिणाम चाहिँ हामीले उग्र दक्षिणपन्थसँग चाहिँ अत्यन्तै मौलाएको छ। त्यसका घटनाहरू र त्यसका प्रभावहरू, परिणामहरू पर्छ।
असर कहाँ पर्छ? त्यसको असर कहाँ पर्छ? यो उग्र दक्षिणपन्थी बहाव बढ्यो भने, हावा तीव्र रूपमा लाग्यो भने त्यसको असर कहाँ पर्छ?
सर
त्यसले छेदविच्छेद पार्ने केलाई हो?
त्यहाँ यो होइन, यो देश त बहुजातीय र बहुसांस्कृतिक देश हो। बौद्ध छन् यहाँ, इस्लाम छन् यहाँ, प्रकृतिवादीहरू यहाँ छन्। म चाहिँ होइन, यी सबै चिजहरूप्रति एकले अर्काप्रति आफ्नो चाहिँ सुप्रेमेसी आफूलाई देखाउने छ र अर्कोप्रति चाहिँ तिमी चाहिँ त्यो हेपिने लायकका मानिसहरू हुन सक्छौ भनेर यो चाहिँ मनोवैज्ञानिक द्वन्द्व हुनेछ।
ठिक छ, ठिक छ।
र एउटा प्राप्त गरिएका जुन उपलब्धि जो छन् नि, यो 62-63का जनआन्दोलन र जनयुद्धले प्राप्त गरेका उपलब्धिलाई क्रमशः क्षय गर्ने चाहिँ यो चाहिँ एउटा पहिलो खुड्किलो हुन्छ,
यो त्यो दिशातर्फ जान खोज्या हो।
पहिलो खुड्किलो हुन्छ। त्यो मैले त्यस्तो सङ्केत देखिरहेको छु।
त्यसलाई यो अहिलेको यति ठुलो बहुमतको सरकारले जोगाउन सक्छ कि सक्दैन?
ऊ आफ्नै विषयमा घेराबन्दीमा छ। उसले चाहिँ यहाँ नीति कार्यक्रम र नयाँ किसिमका सांस्कृतिक आन्दोलनहरू, वैचारिक आन्दोलनहरू गर्न सक्ने सङ्गठनसँग पनि ऊ आत्मबल बढाउन सकेको छैन। सरकारसँग पनि नीति योजनाहरू त्यस्ता किसिमका देखिएको छैन। सरकारैमा चाहिँ जस्तो तरिकाले उग्र दक्षिण पन्थलाई मलजल गर्नको लागि ऊ सबैभन्दा पहिला देखिन्छ। अन्धविश्वास फैलाउनलाई उसले देख्छ। देख्नु भएन तपाईँले, जस्तो कि एउटा बाल अपाङ्ग जो यो एउटा
छन् आदित्य दाहाल।
दाहाललाई उहाँहरू अहिले देवता बनाउँदै हुनुहुन्छ र त्यसको भनेको के हो भने विज्ञानलाई चुनौती तरिकाले दिँदै हुनुहुन्छ, अन्धविश्वासी सोचहरूलाई विकास गर्दै हुनुहुन्छ। यस्ता किसिमले सरकार स्वयं दक्षिणपन्थलाई, उग्र दक्षिणपन्थ र अन्धविश्वासलाई फैलाउने एउटा अवस्थामा देखिरहेछ। यो बाध्यता किन हो मलाई थाहा छैन। केपीजीको र प्रचण्डजीको होली वाइनको बाध्यता के हो थाहा छैन। क्रिस्चियनहरूको बढिरहेको चिजलाई पनि उहाँहरूले मौनताको रूपमा देख्नु भएको छ। एकातर्फ उग्र दक्षिणपन्थ एक यो तर्फबाट देख्नु भएको छ, अर्को तर्फबाट आइरहेको अन्धविश्वासलाई पनि उहाँले स्वीकार गर्नुभएको छ। उहाँको व्यवस्था यो अन्तर्राष्ट्रिय र राष्ट्रिय व्यवस्था के हो मलाई थाहा छैन, तर परिणामले के देखाइरहेको छ भन्नुहुन्छ भने उग्र दक्षिणपन्थी बाटोमा जान्छ। र मैले त अहिले पनि राखेको एउटा प्रसङ्ग फेरि दोहोऱ्याउँछु म यहाँ, सङ्केतले चेत्ने मान्छे हुन्छ, परिणामले चेत्ने पशु हुन्छ। र हामीले परिणाम कुरिराख्नु परेको छैन, परिणाम सङ्केतले गलत सङ्केतहरू दिइरहेका छन्।
सङ्केतले चाहिँ रातो बत्ती बाल्न थाल्यो,
राति अहिले हामी पहेँलोमा छौँ, पहेँलोमा अब डेन्जर जोनमा चाहिँ हामीतिर प्रवेशहरू गर्दैछौँ जस्तो लाग्छ।
पहेँलोमा छौँ, डेन्जर जोनमा पुग्यौँ हामी, होइन? प्रवेश गर्दैछ। अघि तपाईँले एउटा कुरा गर्नुभयो, त्यो कुरालाई फेरि एकचोटि सोधेर त्यसपछि म टुङ्ग्याउँछु। यो विश्वव्यापीकरणको प्रभावले चाहिँ नेपालमा कम्युनिस्टहरू मत छ रहिरहन चाहिँ कठिन छ भन्नुभयो नि। अब कम्युनिस्टहरू रहिरहन कठिन छ हामी कहाँ?
समस्या कस्तो छ भनेदेखि नवउदारवाद र पुँजीवादको आक्रमण शैली हिजोका जस्तो तरिकाले हतियार लिएर विश्वमै जान्थे। पहिला त कस्तो भनेदेखि जब सूचना क्रान्तिहरूको अभावकै बेला नक्कली कम्युनिस्टहरू त दुनियाँका जासुसी संस्थालेहरूले पनि तयार गर्दथे।
नै, यो बुझ्यो, यो बुझेको कुरा मैले छोटै उत्तर खोजेँ।
त्यो चिजहरू नवउदारवादले जति आएको छ हाम्रो
हामी कहाँ चाहिँ अब यत्रो दुई तिहाई झन्डै दुई तिहाईको मतको कम्युनिस्ट पार्टी, अरू कम्युनिस्ट पार्टीहरू छन् त कम्युनिस्ट मत यत्रो ठुलो छ, तर पनि यिनलाई टिक्न गाह्रो हुन्छ। अब
टिक्न त गाह्रो हुन्छ नि। पहिलो कुरा तपाईँको बिचको चाहिँ गैर कम्युनिस्ट आचरण र गैर कम्युनिस्ट चरित्रका नेता र कार्यकर्तालाई तपाईँले कारवाही गर्नुपर्ने हुन्छ र सङ्गठनको भूमिकाबाट बाहिर राखिदिनु पर्ने हुन्छ। फेरि अनि चरित्रहीनलाई जस्तो तरिकाले अहिले पनि राखिएको कुरा चिनिया राष्ट्रपतिको कम्तीमा पनि त्यही चिजलाई फलो गर्दाखेरि पनि पैसा कमाउनु जाने साथीहरू तपाईँहरू ठेक्कापट्टामा लाग्नुहोस्, अन्त अन्त तपाईँ व्यवसायहरू गर्नुहोस्, राजनीति गर्न चाहिँ हामीलाई दिनुहोस् भनेर चरित्रका साथमा राख्ने बित्तिकै ओ उहाँ त चरित्रमा हुनुहुन्छ।
चरित्रहीनलाई जग्गाको काम गर्ने भए जग्गाको गर, पानीको कारोबार गर्ने भए पानीको गर, होइन?
जग्गाको जुन जुन माफियाहरू तपाईँहरू हुनुहुन्छ, भू माफिया, जल माफिया, विद्युत माफिया होइन, अनि यी जो जो चिज छ तपाईँहरू आफ्नो पेसामा लाग्नुहोस्, राजनीति त चरित्रवानलाई छोडिदिनुहोस् भनेर तपाईँले देखाइसकेपछि जनताले पनि एउटा आशा र अपेक्षा त राख्न सक्छ नि त।
यो सबै देखिसकेपछि अघि तपाईँले फ्रस्ट्रेसनको कुरा गर्दै हुनुहुन्थ्यो नि, होइन? तपाईँ आफूलाई अब म पनि कम्युनिस्ट हुँ भनिराख्नु भएको छ कि अलि विचार गर्न थाल्नुभयो?
विचार गर्न थालेको छैन। अझ हामीहरू जस्तो केही आलोचनात्मक चेत राख्न सक्ने र शक्तिको पुछारमै समातेर आफ्नो अस्तित्व नखोज्नेहरूको भूमिका अहिले अझ ज्यादा बढेको छ र विश्वमै अहिले हामी जस्ता चिन्तन राख्नेहरूको आवश्यकता छ। अब निराश हुनेको समय त ठ्याक्कै छँदै छैन, अझ भूमिकामा बाहिर पो देखिनुपर्छ भन्ने लाग्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्त।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको 70औं वर्ष पुगेको छ र यस बीचमा नेपालका कम्युनिस्ट पार्टी र त्यसको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले यस बीचमा कस्ता भूमिका निर्वाह गरेर उनीहरू साँच्चीकै कम्युनिस्टको विचार, सिद्धान्त र आचरण अनुकूल चलिरहेका छन् त भन्ने सन्दर्भमा चर्चा गर्ने कोसिस गरेका थियौँ। र हामीसँगको संवादमा नरेन्द्रजंग पिटर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।